ल गाइज, आज मैले 20,000 कमाइ गरेँ, तर 10,000 खर्च भयो, 10,000 बचत गर्न सफल भयो है त गाइज।
हेर्नु, कसले त नम्बर पनि मागिरहेको थियो।
एउटाले के भन्थ्यो भने के अरे पैसा चाहिँ मजाले पट्याएर राख्नु है, पैसा जस्तो चिज भन्थ्यो।
140 होइन?
हेलो।
हजुर, लोकेसनमा आयो, कहाँनिर हुनुहुन्छ?
ए ठ्याक्कै ज्योति मार्ट अगाडि आउनुहोस् न है।
कुन
ज्योति मार्ट।
ज्योति मार्ग?
हजुर।
ल म यहीँ नजिकै छु, आउनु न।
ए हस्।
गाइज मेरो एउटा राइड कम्प्लिट भयो है, अनि नेक्स्ट राइडमा जाँदैछु। यहाँबाट यता जानुपर्ने हुन्छ, तर देखाउनु चाहिँ टाढा देखाइरहेछ, तैपनि यो बाटोबाट पस्यो भने एकदम राम्रो हुनेवाला छ। म चाहिँ यहाँबाट घुमाएर ल्याएर आउनुपर्ने छ। यहाँबाट घुमाउन दिन्छ कि दिँदैन यार, यो जेब्रा क्रसिङबाट घुमाउन मिल्ने हो कि होइन? जेब्रा क्रसिङबाट घुमाइदिएँ है त गाइस। के गर्ने, यस्तै छ। यहाँबाट भित्र छिर्नुपर्ने हुन्छ। साबेलको भित्री ठाउँ पनि खतरा बजार रहेछ नि, त्यो कृष्ण मन्दिरको छेउछाउ।
हेलो।
हेलो
हजुर,
हजुर, आइपुग्यो त? कहाँनिर हुनुहुन्छ?
म बाटोमै छु त।
बाटोमा हुनुहुन्छ? यो मन्दिरभन्दा कता हुनुहुन्छ?
मन्दिरनिर होइन, यतै हो, सिद्धुको पिज्जा जोननिर हो। पिज्जा जोननिर हो।
कुरै बुझेन त।
पिज्जा जोननिर हो। तपाईँले रेड कलरको हेलमेट लाउनु भएको
हो, देख्नु भएको रहेछ त।
ए ल।
हजुर हो, बस्नु। जानुपर्ने कहाँ हो?
कलङ्की।
कलङ्की हो? यहीँ हो?
उता अगाडि नै हो।
कहाँ?
अगाडि म भन्छु तपाईँलाई।
लोकेसन त यहीँ छ त नि।
माथिसम्म हो कि अलिक। 140 होइन?
हजुर 135 रुपियाँ।
दादा पैसा खुल्ला छ हजुरसँग 500 को?
छैन नि। अँ भयो भयो,
हटस्पट छ भने पनि खोलिदिनु न एकैछिन है।
हजुर छ छ
हँ, खोलिदिनु न।
भयो लिएन त।
उज्यालो भयो कि।
पठाऊ है हजुर, पठाऊ।
पर पनि हो, इन्डिया पनि हो।
हो,
डल्लो पुलसम्म जानु कति लिनुहुन्छ?
कहाँसम्म?
60।
कहाँ?
डल्लो पुल ठ्याक्कै पुलभन्दा पारि 70 दिन्छु, 60 उठ्छ, 70 दिन्छु।
डल्लो पुल? हुन्छ, ल ल ल।
त्यहाँसम्म जानलाई पनि मैले आँगनमा आएको पैसा पनि फाल्छु मैले, कहिले भलो लाग्छ त मैले।
के भयो?
आफ्नो पैसा आएको पनि फाल्छ त, नाइ भन्नुहुन्छ?
नाइ भन्छ?
अँ म्याक्सले तिनजनालाई सोधेँ, तिनजना लामो के पैसा कमाउँछ त्यस्ता मुजीहरूले। अनि यस्तो कमाइ भएन, कमाइ भएन, लामो कमाइ भयो भने पैसा भनेको पैसा हो नि त।
हो त,
आफ्नो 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 उठेको भन्दा 10 रुपियाँ 15 रुपियाँ बढी दिएको हुँदैन त।
हो त। अनि डल्लो पुल यहाँ नजिकै त होइन र?
लामो कति सेकेन्ड लाग्छ भने मलाई थाहा छैन। जम तपाईँको पुग्यो भने 5 मिनटमा पुग्छ हामी। तर किलोको 17 रुपियाँ भने उठ्छ होइन, किलोमिटरको 1 किलोको। अनि त्यहाँबाट चिट काट्यो, एकजनाको चिटै काट्यो हो, चिट काट्यो अरे या ल्याङ भयो अरे, लामो ल्याङ भयो।
ए हो र?
चिट काटेपछि के हुन्छ, पैसा त कमाउन तिरेन भनिदिएको, नजाने भन्नु।
त्यो त यहाँ त चलाक बन्नुपर्छ क्या, ट्राफिक कतिखेर आउँछ थाहै हुँदैन।
होइन कस्तो भने पनि दाइ अलि आफू केयर त हुनु पऱ्यो, काटिहाल्छ होइन, चलाक पनि हुनुपर्छ नि।
हो आफू केयर हुनुपर्छ क्या।
यति बेला आउँछ यता पनि यत्रो इनड्राइभ गरेर सबै थाहा हुन्छ दाइ, बाटोको कुना कुना थाहा हुनु पऱ्यो, यहाँ बस्यो भने यस्तो हुनु थाहा हुनु पऱ्यो नि।
हो त, यहाँनिर त बस्न दायाँ बायाँ हेर्ने, ट्राफिक देख्ने कुदाइहाल्ने
अन्त के इनड्राइभ गर्ने भने क्या, कुदाइहाल्ने। त्यस्तो बार्गेनिङ गर्छ फेरि इनड्राइभमा, मलाई मनै पर्दैन दाइ।
है।
पठाउ गऱ्यो 10 रुपियाँ बढी लिन्छ, 10 रुपियाँ बढी जान्छ, मतलब भएन दाइ होइन। ठ्याक्कै हुन्छ क्या पठाउवालाहरू चाहिँ। इनड्राइभवालाहरू पनि यहाँबाट बाटोमा त्यहाँ आउँछु भनेर आयो, त्यहाँ बाटोमा पैसा अलिक धेरै भयो भने म क्यान्टिन हान्छु नि दाइ, म टाढा छु भन्नु नि सिक्दैन। पाप लाग्छ नि दाइ, माथि भगवान्ले पनि हेरिरहेको छैन, तपाईँ मलाई हेरेको छैन भगवान्ले छ नि।
हो त, हेर छ।
भगवान् भने हाम्रै मन हो क्या दाइ। आफू खुसी नभइकन अरूलाई खुसी पार्न सकिन्छ त? सकिँदैन क्या, पहिला आफू खुसी हुनु पऱ्यो नि त।
एकदम।
ल दाइ धन्यवाद।
हस् हस्, thank you. Guys पानी पनि आयो होइन, अनि जमल जाने राइड पनि आयो। अब हेरौँ। हेलो,
लोकेसनमा आउनु न।
हजुर लोकेसनमा आइसक्यो हो, आउनु न।
ए आइपुग्नु हो?
हजुर हजुर, जमल होइन?
पानी पऱ्यो दाइ।
अँ पानी पऱ्यो नि, बस्नु।
हो।
अँ कमलादी भने होइन?
कमला।
अँ यतै हो। अँ उताबाट वान वे पर्छ क्या, जान मिल्दैन, यताबाट यस्तो जानुपर्छ। 100 रुपियाँ दिनु न। हस्, thank you.
के हो क्या के हो पारा, आज त चुपचाप छ त नि, हेर पनि भन्दैनौ गन पनि भन्दैनौ त।
चुपचाप लाग्नु त पऱ्यो त।
आएर खाना खाएर डङरङ्ग पल्टिएछौ, छैन यहाँ क्या हो?
अनि छन् त छ, अब के गर्ने, भए पनि मान्छेहरू पत्याउँदैनन्, ए यत्रो पैसा कमाएर ल्याउँछ भन्छ।
कसले भने?
ए यहाँ म्यासेज गरे गरे गरे, अरे के अरे म्यासेज हुन्छ, कमेन्ट गरिरहेको छन्, पत्याउँदैनन् यार यो इनड्राइभमा पठाउमा कमाइ हुन्छ भनेर। तर पहिला पहिलाभन्दा त धेरै डाउन भएको छ छन् त, नपत्याउने कुरो स्वाभाविकै हो। तर कुरो यस्तो हो, अब इनड्राइभ पठाऊ याङ्गो चलाउन जान्छु भनेर शीतल शीतल रुखको छाहारी मुनि बसेर मोबाइल चलाएर त कमाइ हुँदैन होइन, जे आउँछ त्यही गर्नुपर्छ होइन, जतिमा हुन्छ त्यतिमा गुडाउनुपर्छ, त्यसपछि हुने हो गाइज होइन। त्यही भएर अब हुन त अब जसले कमेन्ट गरिरहेको छ त्यसले पठाउ राइड गर्दैन होला।
त्यतिको भने
तेल हालेको के अरे बाइक बनाएको खर्च छुट्याएर अनि बल्ल देखाउनु न अरे क्या। ल ल त ल देखाऊ तिमी।
तिमीले देखाउँदा के हुन्छ त?
नै नै ल तिमी भन त, यो पैसाले अब म तेल हाल्छु, बाइक बनाउन लाग्छु।
के लग्नुहुन्न उहाँले तेलको लागि र भोलिको तेलको लागि र अनि महिनामा एकचोटि बाइक सर्भिसिङ गर्छ नि, सर्भिसिङको लागि चाहिँ फेरि ई सेवामा आएको पैसाहरू पनि हामीले गन्दैनौँ, त्यहीँ भएको पैसाले तेल हाल्ने अनिखेर बाइक सर्भिसिङ गर्ने त्यहीबाट हुन्छ गाइस। त्यही हो,
काठमाडौँमा कमाउनु पऱ्यो नि यार, कमाउनु पऱ्यो,
त्यही त चुप्पो लाएर हुँदैन। अब के गरी अब घन्टी टन्नन्न त्यो बजेन भने पनि अब हिँड्ने मान्छेलाई सोध्नु पऱ्यो होइन।
मिलाएर लानु पऱ्यो मान्छेलाई।
त्यही हो गाइज। गाइज भनौँ एकजनाले सोध्नु भयो भने अब फेरि यही भिडियो भोलि हेरे हुन्न होला, हेर्नु कसले त नम्बर पनि मागिरहेको थियो।
एउटाले के भन्थ्यो भने के अरे पैसा चाहिँ मजाले पट्याएर राख्नु है, पैसा जस्तो चिज भन्थ्यो। मैले भने म त गज्याङ गुजुङ पारेर राख्छु भनेको, गज्याङ गुजुङ पारेर राख्नुहुन्न रे, लक्ष्मीलाई माया गर्नुपर्छ अरे भनेर भन्दै थियो।
लक्ष्मीलाई भने होला। ए उहाँले त्यहाँ भ्याउनुहुन्न नि त मिलाउनलाई, त्यही भएर मैले चाहिँ मिलाएर राख्छु यसलाई पर्समा हालेर होइन। यस्तो मिलाएको छु। 2 21 22 23 24 25 26 27 2750। गाइस यो चाहिँ तेल हालेर होइन कमाएको पैसा हो यो चाहिँ। तेल हालेर छुट्याएर यो चाहिँ यति चाहिँ त्यो तेलमा छुट्याएर अब खाजासाजा खायो होला होइन, त्यो छुट्याएर कमाएको पैसा चाहिँ हो यो चाहिँ आज चाहिँ। तर फेरि जहिले यति नै धेरै हुन्छ भन्ने पनि हुँदैन, अब कहिले धेरै कहिले थोरै होइन हुन्छ है। अब बिहानदेखि खट्यो भने त यति हुन्छ जहिले पनि।
अनि उनीहरू पनि त खट्नु पऱ्यो नि त, त्यही अनुसारले खट्नु पऱ्यो नि त। म खटे जस्तै खट्नु पऱ्यो नि। बिहान 8 बजे, बिहान 8 बजे, अनि बिहान 8 बजे जानु पऱ्यो, बेलुका 10 बजे आउनु पऱ्यो।
आज चाहिँ तिमी चाहिँ 8 बजे गएको थियौ आज।
अनि पठाउ हुँ भनेर अनि रोडमा हिँडेर पैसा आउँछ, टाइम टु टाइम खट्नु पऱ्यो, अनि टाइम दिनु पऱ्यो नि।
टाइम दिनु पऱ्यो, टाइम दिनु पऱ्यो, खट्नु पऱ्यो। गाइस त्यही हो, बिहानदेखि खट्यो भने त अब 2000 भन्दा माथि हुन्छ।
ए पठाऊ भनेर दुई तिन घन्टा गरेर कहाँबाट हुन्छ?
त्यही त अब बिहानदेखि खट्यो बेलुकासम्म अब 10 घन्टा खट्यो भने, 10-12 घन्टा खट्यो भने त 2000 भन्दा माथि हुन्छ होइन। अब 1-2 घन्टा गऱ्यो भने त के हुन्छ त, अनि त्यही अनुसारले त हुने हो नि गाइस। तपाईँहरू पनि अब इच्छुक हुनुहुन्छ भने चाहिँ अल्छी नगरिकन खट्नु सक्नु पऱ्यो।
नै यो वाहियात हो, यो वाहियात हो भनेर म्यासेज अरू के अरे कमेन्ट गर्छन् र रिस उठ्छ क्या मलाई यार।
अहिले त होइन गाइस, किन रिस उठ्नु, त्यस्तो पनि हो।
तिमीहरू गरेर हेर न, गरेर हेर त, मैले जति 12 घन्टा 14 घन्टा काम गरेर हेर त, पठाउ गरेर कमाउँछ कि कमाउँदैन।
तर तिमीले भन्दा धेरै कमाउने झन् कति छ कति यहाँ पठाउवाला होइन,
अनि छन् नि, कमाउँछन् नि त्यहीँनिर। त्यही के अरे जडीबुटी उता गाउँतिरबाट आउँछन् मान्छेहरू, त्यहाँनिर बसेर टक्क ल अब 200 लाग्ने ठाउँमा 400 भन्छन्, 300मा लिएर जान्छन्। अनि त्यहाँतिरको मान्छेले कम पैसा कमाउँछन्, त्यहाँतिर सामान हुन्छ होइन।
त्यस्तो ठग्नु चाहिँ हुँदैन है। तर
त्यहाँनिर अब त्यो अफलाइन बसेपछि अब इन्ड्राइभ पठाउलाई ट्याक्स तिर्नु पनि परेन, धेरै टाढा पनि जानु पर्दैन।
अन्त
त्यहीँनिरबाट त्यहीँ टिकाथली गएको 150 रुपियाँ लिन्छन्।
हो,
अनि टिकाथली त्यहीँबाट 2.5 किलोमिटर छ। त्यस्तो हुन्छ क्या गाइस। अब उहाँ कलङ्कीमा बसिरहेको हुन्छन्, यहाँ बसिरहेको हुन्छन्, तिनीहरूले झन् मेरोभन्दा धेरै पैसा कमाउँछन् क्या।
अब तिमीभन्दा कति धेरै कमाउँछ कमाउँछ,
अनि त्यस्तो हुन्छ होइन। अलिक टाइम अलिक खटिनुपर्छ क्या।
खट्नु पऱ्यो। अनि तर फेरि मान्छेलाई त्यसरी लुट्न पनि मिलेन।
ए बिहानदेखि बेलुकासम्म खट्नु पऱ्यो, जतिमा भेटिन्छ त्यतिमा लिनु पऱ्यो होइन। दिनमा 100 किलोमिटर गुडाउनु पऱ्यो नि, अनि बल्ल हुन्छ।
अनि बल्ल
दिनमा 100 किलोमिटर गुडायो भने कति लिटर तेल खान्छ? ल 2.5 लिटर तेल खाला अरे, 500को तेल खाला अरे। अनि 100 किलोमिटर गुडायो भने किनभने 2500 3000 कमायो भने। अब त्यही हो गाइस, यस्तै छ। मलाई अनि कहिलेकाहीँ यसो कमेन्ट हेर्दाखेरि त जहिले नै त्यही कमेन्ट गरेर हुन्छ क्या, खर्च घटाएर खर्च घटाएर के देखाउने भए त म देखाउने भए त यहाँ पैसा भएको जति सबै देखाइदिन्थेँ।
कति देखाउँछ पैसा भने त्यही कपी गर्नुभयो होला। अनि
देखाएर हुने भए त जति कमाएको छ जति ल्याएको छ त्यही देखाउनु त हो नि।
अहिले अब सिधा सिधो बुझ्नु गर्दैन नि त, मान्छे विश्वास गर्दैन नि त।
त्यही त विश्वास गर्दैन, त्यही त 5000 6000 10,000 कमाइ भयो आज भन्ने अर्को भिडियो हेर्ने होला हुन् कि यिनीहरू। गाइस आज 10,000 कमाइ गरेँ है त मैले, अब यसरी भिडियो बनाउँछु म।
अब यसरी अनि टाउको मात्र देखाएको छ त यसरी,
ल ल गाइस आज मैले 20,000 कमाइ गरेँ, तर 10,000 खर्च भयो, 10,000 बचत गर्न सफल भयो है त गाइस। अब भोलि कति कमाउँछु भोलिको भिडियो हेर्नु होला। के भन्नु छ?
केही भन्नु छैन तिमीले भनिसक्यौ सबै।